नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला, नेपाली कांग्रेसका नेता हुनुहुन्छ। कोइराला परिवारको पछिल्लो पुस्ताको पछिल्लो राजनीतिलाई अर्थपूर्ण रूपमा राजनीति बुझेका एउटा व्यक्तिको रूपमा डाक्टर शेखर कोइराला चिनिनुहुन्छ। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, नेपाली कांग्रेसको अहिले सरकारमा गौरवपूर्ण उपस्थिति रहेको अवस्था र समग्रमा नेपाल भारत सम्बन्धका बारेमा र संविधान संशोधन अर्थात् म मूलत उहाँसँग तीन विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। एक, नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम। नम्बर 2, नेपाल भारत सम्बन्ध। नम्बर 3, अहिले लोकमान सिंह कार्की प्रकरण ठुलो चर्चामा छ। यो विषयमा नेपाली कांग्रेस के गर्छ, यो तीनवटा विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस् त, धन्यवाद।
मैले यहाँलाई प्रस्तुत कसरी गरेँ भने नेपाली कांग्रेस यो देशको सबभन्दा ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी, तर राजपाटमा यसको उपस्थिति कता कता अलिकति निरीह जस्तो त्यस्तो देखिएको छ। पछिल्लो घटनाक्रम कम्युनिस्टहरूको वर्चस्व यो नेपालको राजनीतिमा बडा उदयमान, एकदम शक्तिशाली त्यस्तो देखाएको छ। कांग्रेस चाहिँ त्यो कम्युनिस्टहरूको कता कता डोलाउँदै हिँडेको जस्तो, यो भाषालाई अन्यथा नठान्नु होला, कुनै न कुनै रूपमा त्यो पुच्छर डोलाउँदै हिँडे जस्तो कांग्रेस त्यस्तो देखिन्छ। हेर्नुहोस् त, राष्ट्रपति कम्युनिस्ट, उपराष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री कम्युनिस्ट, सभामुख कम्युनिस्ट, साला खाला, तर देशको सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस। मैले प्रारम्भ गर्दा तपाईलाई एज अ होल जनजिज्ञासा लोकमान सिंह कार्की प्रकरणमा नेपाली कांग्रेस कहाँ उभिन्छ र के गर्छ, यो विषयमा अलिकति केही चर्चा गर्छु, त्यसपछि राष्ट्रिय राजनीतिमा केन्द्रित रहन्छु। लोकमान प्रकरण ल बताइदिनुहोस् डाक्टर साहब, यसमा कांग्रेस के गर्छ?
अब हेर्नुहोस्, होइन, नेपाली कङ्ग्रेसको एउटा त हामीले के विचार गर्नु पर्यो भने लोकमान कार्कीको विषयमा हामीसित सरसल्लाह छलफल नगरिकन एमाले र माओवादीले गरे। सुरुमा तपाईँले प्रधानमन्त्रीजीले दिनुभएको वक्तव्य हेर्नुभयो भने मसित सरसल्लै गरेको छैन भनेर भनियो, तर त्यो होइन रहेछ। पटक पटक एमाले र माओवादीको सरसल्लाह भएको। दोस्रो कुरा, एमाले अहिले होइन, संविधान बनाउने क्रममै पनि तपाईँको एउटा प्रावधान राखौँ, यो पुनर्नियुक्तिको कुरा ल्याउँ र लोकमान कार्कीजीलाई हटाउँ भन्ने उहाँहरूको थियो। अहिले होइन, संविधान पूर्व योजना नै थियो भन्ने कुरा हामीहरूले बिर्सिन हुँदैन।
पूर्व योजना,
अहिले यो टेलिभिजन मार्फत जानु पनि पर्ने हुन्छ यो कुराहरूलाई, होइन?
ए पूर्व तयारीका साथ यो विषय आएको होइन।
यो अहिलेको होइन, यो संविधान बनाउँदाखेरिदेखि नैको घटनालाई म हेर्छु र म त लोकमान कार्कीजीलाई नबनाऊ भन्ने व्यक्ति हो। त्यो बेला नै मैले उहाँलाई बनाउन हुँदैन, उहाँकोलाई बनाउँदाखेरि झन् विकृति विसङ्गतिहरू आउँछ भन्ने व्यक्ति म हो। नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, धेरै राजनीति गर्ने मानिसहरूको बिचमा ममा एक्लो भएको थिएँ त्यो बेला मैले बोल्दाखेरि, होइन? उहाँको मात्रै मैले विरोध गरेको थिइनँ, मैले खिलराज रेग्मीजीको पनि विरोध गरेको थिएँ त्यो बेला। तर नेपाली कङ्ग्रेसका सबै नेताहरूलाई, त्यो बेलाका नेताहरूलाई हात जोडेर भनेको थिएँ, नगर्नुहोस्, यो गलत काम हुन्छ भनेर। तर उहाँहरूले गर्नुभयो, अहिले हामीहरू भुक्तिरहेका छौँ। तर यो सँगसँगै नेपाली कङ्ग्रेससित हामीहरूले लाई सोधिएन भन्ने कुरा अघि मैले राखेँ नि, हामीसित छलफल पनि गरिएन, कुराकानी पनि गरिएन। अब दोस्रो कुरा के छ भने तपाईँको लोकमान कार्कीजी खराब हुनुहुन्छ, जानुपर्छ, जानुहोला, महाभियोग लाग्छ, त्यसमा मलाई चिन्ता छैन, मलाई पटक्कै चिन्ता छैन, होइन? तर बुढी मर्यो काल पल्कियो भन्ने हामीहरूको उखान छ नि नेपालीमा, त्यसलाई हामीहरूले हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। म किन भन्दैछु भने अख्तियार दुरुपयोग अनुसन्धान मात्रै होइन अराजक भएको, अहिले सुप्रिम कोर्ट पनि अराजक भइरहेको छ। हेर्नुहोस्, तपाईँको लोकमान कार्कीजीकै इस्युलाई लिएर सुप्रिम कोर्टको चिफ जस्टिसले बीबीसी नेपाली सर्भिसमा उहाँले केही न केही बोल्नुभएको छ। आज होइन, 2 महिना झन्डै झन्डै 2 महिना पहिले बोल्नुभएको छ। त्यो बोल्नुहुन्छ कि हुँदैन प्रधान न्यायाधीश जस्तो व्यक्ति भएकोले? दोस्रो कुरा, सुप्रिम कोर्टले आइएनजिओको फन्ड युज गरिकन एउटा प्रोग्राम अर्गनाइज गरिन्छ, जसमा सम्मानित राष्ट्रपति, हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई प्रमुख आतिथ्य गराइन्छ, हैन? र त्यो प्रोग्राममा नेपाल प्रहरीको धज्जी उडाइन्छ, प्रहरी प्रशासनको धज्जी उडाइन्छ। त्यसले के देखाउँछ भने तपाईको सुप्रिम कोर्ट पनि कतै अराजकतातिर त गइरहेको छैन भन्ने। तेस्रो कुरा म भर्खर सुन्दैछु, यो म अहिले यसलाई म पुष्टि गर्न सक्दिनँ, तर के सुन्दैछु भने कानुन चेन्ज गरिकन 2 महिनापछि रिटायर हुने आइजीलाई अहिले नै हटाइदिएर आफ्नो कोही आइजीलाई ल्याउन खोजिएको हो भने त्यो दुर्भाग्य हो कि होइन देशको? यो अराजकतातिर हामी जाँदैछ छैनौँ। अख्तियार या सुप्रिम कोर्ट यिनीहरू या तपाईँको सरकार भनौँ अराजकतातिर गएर देश अराजकतातिर त गइरहेको छैन भन्ने हामीहरूले हेर्नुपर्ने आवश्यकता छ। यिनीहरूलाई कसरी स्ट्रेन्थन गर्ने? ठिक छ, लोकमानजी जानुहुन्छ, अर्को जी आउनुहुन्छ, तर अर्को जी जो पनि आउनुहुन्छ उहाँले अब जो सुकै आए पनि हामी जस्तो सांसदहरूलाई उहाँले भ्रष्टाचारको विरुद्ध मुद्दा लगाउन सक्ने आँट गर्न सक्नुहुन्छ? 149 को तलवार त उहाँहरूको घाँटीमा झुन्डिरहेका हुन्छ भन्ने कुरा हामीले उहाँहरूले बुझ्नुभएको होला, जोसुकै आए पनि। दोस्रो कुरा, लोकमानजीले जुन जुन व्यक्तिलाई या संस्थालाई जे मुद्दाहरू दायर गरे होलान् या मुद्दा चल्ने प्रक्रियामा होला, ती मुद्दाहरू के हुन्छन् भन्ने हामीले कहिले छलफल गऱ्यौँ? उहाँ जानुभन्दा पहिले या महाभियोग लाग्नुभन्दा पहिले यी विषयहरूको बारेमा हामीहरूले धेरै छलफल गर्नुपर्नेछ। नेपाली कङ्ग्रेसभित्र पनि छलफल हुनु पर्यो, एमाले नेपाली कङ्ग्रेस र माओवादीको बिचमा पनि छलफल हुनु पर्यो, मधेसी मोर्चाको बिचमा पनि छलफल हुनु पर्यो। किनभने देश अराजकतातिर जानु भएन भन्ने मेरो मान्यता हो।
अर्थात् म जस्तोसँग न्यु खोज्ने देख्लास म देखाइदिन्छु भन्ने नियतले पनि कहा छ, कता कता कानुनी राजको बरखिलाफ अस्तव्यस्त सिर्जना गर्ने यो प्रयत्नको स्वरूप यो सबै यहाँले बताउनु भएको घटनाक्रमलाई त्यसरी जोड्नु।
मेरो के भने लोकमानजी जाँदाखेरि कसैलाई असर गर्ने होइन, जानुहुन्छ, महाभियोग लाग्छ जानुहुन्छ, तर यो कुराहरूलाई कसरी निर्क्योल गर्ने भन्ने कुरा अहिले नै ल्याउनुपर्छ। एक्स भन्ने व्यक्तिलाई बनाइदिन्छु भनेर अगर कसैले सोध्छ र त्यसले गर्न खोज्छ भने त्योभन्दा दुर्भाग्य केही हुँदैन भन्ने मेरो मान्यता हो यो कुरा। र नेपाली कङ्ग्रेसको तर्फबाट हेर्दाखेरि
स्ट्यान्ड काङ्ग्रेस चाहिँ यस सवालमा कसरी उभिनुपर्छ भन्ने मेरो जिज्ञासा।
हो, अब नेपाली कङ्ग्रेसको केन्द्रीय समिति छ, केन्द्रीय समितिमा पनि छलफल भएको छ, हैन? र तपाईको संसदीय दलमा छलफल हुने बाँकी छ। मेन त संसदीय दलै हो यसको, हैन? संसदीय दलमा छलफल गरिकन हामीहरू अगाडि बढ्छौँ। तर यसमा हामीले के बुझ्न जरुरी छ भने लहरमा सडकमा मानिसहरू आएर, बुद्धिजीवीहरू आएर, नागरिक समाजहरू आएर, राजनैतिक दलका युवाहरू आएर हटाउ र महाभियोगमा दर्ता गर र साइन गर भनेर नेपाली कङ्ग्रेसले गर्दैन।
डाक्टर साहब, प्रजा
म किन भन्दैछु एउटा कुरा त्यो पनि भनिदिउँ। जन्म सङ्ग्रह भयो 36 सालमा, हैन? बीपी एक्लो हुनुहुन्थ्यो, गणेश मान्जी, किसुनजी, गिर्जाबाबु तिनैजनाले जन्म सङ्ग्रहको परिणामलाई नस्वीकार्नुहोस् भनेर भन्ने व्यक्ति नस्वीकार्नुहोस् भन्नुभएको हामीलाई सम्झना छ, तपाईँहरूलाई पनि सम्झना होला, हैन? त्यति मात्रै होइन, युवाहरू सडकमा उत्रे, नेपाली कङ्ग्रेसका युवाहरू पनि सडकमा उत्रे, जन्मसङ्ग्रहको परिणामलाई नस्वीकार्नुहोस् बीपी भनिकन, हैन? त्यति मात्रै होइन, त्यो बेलाका कम्युनिस्टहरू जसले निर्दलमा भोट दियो तिनीहरूले पनि नस्वीकार्नुहोस् भनेर भने, हैन? बीपी एक्लो व्यक्ति हुनुहुन्थ्यो, जन्मसङ्ग्रहको परिणामलाई स्वीकार्नुभयो, लहरमा लाग्नु भएन र स्वीकारेर देशलाई यहाँसम्म ल्याउने आज बीपीको then हो यो। नत्र भए देश त्यही बेला छिन्न भिन्न, जन्मसङ्ग्रह परिणाम धोका हो भनेर भनिदिएको भए नि बीपीले देश छिन्न भिन्न भएर जान्थ्यो भन्ने कुरा, अराजकतातिर जान्थ्यो, त्यही बेला हुन्थ्यो, हैन?
मुलुक अराजकतातर्फ उन्मुख,
यो कुराहरूलाई हामीहरूले नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी भएकोले धेरै विचार गरिकन छलफल गरिकन, हामीसित सोध्या पनि होइन, हामीले अहिले तुरन्तै गर्नुपर्छ भन्ने पनि छैन, हैन? तर सेन्ट्रल कमिटीमा छलफल भएको छ। अझ शेर्बाजीले मलाई लाग्छ सिनियर साथीहरूसित बसेर छलफल गर्नुहोला र तपाईँको पार्लियामेन्ट्री पार्टी, मेन त पार्लियामेन्ट्री पार्टी हो हाम्रो, पार्लियामेन्ट्री पार्टीसित बसेर छलफल गरिकन त्यसलाई एउटा निचोड निकालेर हामी दिन्छौँ।
अर्थात् यो कम्युनिस्टहरूको एउटा एजेन्डाको रूपमा आयो, स्ट्राटेजिक विषय हुन सक्छ।
यो स्ट्राटेजिकै हो, यसमा मलाई शङ्का छैन। त्यो स्ट्राटेजी के हुन सक्छ भने अस्तिसम्म एमालेको नेतृत्वमा माओवादीको सरकार थियो, अहिले हुनसक्छ माओवादीको नेतृत्वमा एमालेको सरकार हुनसक्छ।
डाक्टर साहब, म अब यहाँको ध्यान नै एज अ प्रजातन्त्र जो हामी लोकतन्त्रको कुरा गर्छौँ त्यसले सर्टेन आफ्नो दायरामा बस्नुपर्छ, लक्ष्मण रेखा तोड्नु हुँदैन भनेर भनिन्छ नि।
तोड्नु हुँदैन।
त यहाँले उदाहरण दिँदा सुप्रिम कोर्टको दिनुभयो, प्रेसिडेन्टको दिनुभयो, एज अ होल एनजिओ आइएनजिओहरूको क्रियाशीलताको कुरा गर्नुभयो। यो लक्ष्मण रेखा तोड्ने जुन अवस्था सिर्जना भएको छ, प्रमुख अङ्गहरू देशका संवैधानिक अङ्गदेखि लिएर प्रमुख अङ्गहरूकै विषयमा पनि प्रश्न उठ्न थाल्यो र राजनीतिक वृत्त कता न कता अल्मलिएको र डेस्टिनेसन एकदम फार साइडेड भएर हिँड्न नसकेको, यो छिरा लिएको त्यस्तो खालको अवस्थामा हामी प्रवेश गरेछौँ भन्ने यहाँ जस्तो जिम्मेवार व्यक्तिले भन्दाखेरि मैले त्यही रूपमा बुझेँ। अब बताइदिनुहोस् त डाक्टर साहब, अब यो कारण के हुन सक्छ जसका कारण हामी यो अवस्थामा प्रवेश गऱ्यौँ? देशको सबभन्दा ठुलो पार्टी प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस अहिले पनि छ, यसको इतिहास हेर्दा यत्रो लामो छ, परिपक्व भएको, तर नेतृत्व त फेरि यसको अर्थ त त्यसैको पछि पछि दौडिरहेछ, आफूले नेतृत्व गर्न सकेको छैन भन्ने अर्थ लाग्ने भयो नि त। राजपाटको एज अ होल बागडोर त राजनीति गर्ने त्यसको अगुवाहरूले लिनुपर्ने, तर मुलुक त त्यो अवस्थामा प्रवेश गरेछ नि त, यसलाई कसरी बुझ्ने, के गर्ने त अब?
राजनीति दलका शीर्ष नेताहरूमा अहमता धेरै भयो, त्यसले गर्दाखेरि बिगारेको। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा हामीले भन्यो भने जे पनि हुन्छ भन्ने यहाँ यो 62-63 को आन्दोलनपछि देखाएको छ, त्यसको परिणति यो भइरहेको छ।
त
जनतालाई हामीहरू एकदम माने धेरै सरोकारको विषय नै बनाइरहेका छैनौँ, होइन? हामीले जे गर्यौँ त्यही सही हो भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
डाक्टर साहब, के त अब यो के थेगी खान नसक्ने अवस्थातर्फ मुलुक उन्मुख हुने अथवा
होइन, म त्यो पनि भन्दिनँ, होइन, म त्यो पनि भन्दिनँ थेगी नसक्ने भन्ने होइन। अलिकति नेताहरूमा राजनेताको क्वालिटी आउनु पर्यो भन्ने मात्रै हो।
म अब यहाँको ध्यान करेन्ट पोलिटिक्समा केन्द्रित भएँ है त। डाक्टर साहब, 2074 माघ 7, अब धेरै समय बाँकी छैन। यो यस बीचमा तीनवटा चुनाव सम्पन्न गरिसक्नुपर्छ, स्थानीय, प्रदेशको, त्यसपछि केन्द्रको। तिनैवटा चुनावको सम्पन्न गर्नका लागि मधेस केन्द्रित दलसँग यो अहिलेको शासक पक्षले अर्थात् यहाँकै पार्टीको पक्षतर्फबाट भनौँ सहमति 3 बुँदे भएको छ। त्यसमा पहिलो बुँदामा संविधान संशोधन गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। संविधान संशोधन गर्नका लागि संविधान त 2/3 चाहिन्छ र प्रतिपक्षको काहीँ न काहीँ त्यो सकारात्मक भूमिका हुनु जरुरी छ। प्रतिपक्षको सकारात्मक भूमिका बिना संविधान संशोधन त्यति सहज छैन, भयो भने पनि त्यो कार्यान्वयनमा समस्या उत्पन्न हुन सक्छ। संविधान संशोधन नगरिकन तपाईँहरू चुनावमा जान सक्ने अवस्था छैन, मधेस केन्द्रित दल मान्दैनन् अथवा जनजाति पनि नमान्लान्, अनि संविधान संशोधन नगरौँ त्यो स्थिति गरौँ त्यो स्थिति, अब यो कसरी सम्पन्न हुने र कसरी अघि बढ्ने बताइदिनुहोस् यो विषय।
हेर्नुहोस्, एउटा त के छ भने हामीहरूले संविधान बनाउने क्रममा मधेसी मोर्चालाई उपेक्षा गऱ्यौँ र आज यो परिस्थिति उत्पन्न भएको छ। त्यसलाई हामीले रियलाइज गर्नुपर्छ, हो उत्पन्न भयो भनेर। त्यो रियलाइजेसन अझ पनि नेताहरूमा भएको देख्दिनँ म, पार्टीहरूमा भएको देख्दिनँ। त्यो बेला उपेक्षा मधेसी मोर्चालाई नगरे भए सायद यो अवस्था आउँदैन थियो होला। अहिले नेपाली कङ्ग्रेस, माओवादी र मधेसी मोर्चाले एमालेलाई उपेक्षा गरेको देखिरहेका छन्। त्यो झन् घातक हुन्छ, होइन? एमालेलाई पनि सहमति र समझदारी गरिकन ल्याउनुपर्छ। र हिजो एमालेको अध्यक्ष र प्रधानमन्त्रीजीको बीचमा जुन छलफल भएको छ त्यसले कति सार्थकता लिन्छ म भन्न सक्दिनँ, तर त्यो एउटा ब्रेक थ्रु चाहिँ नि भयो, डायलगको ब्रेक थ्रु भयो, त्यो that is a good point. तर एउटा कुरा म बताउँ, मैले नबुझेको के हो, and this is a irony, संविधान संशोधनको क्रममा नेपाली कङ्ग्रेस, माओवादी र मधेसी मोर्चा एक ठाउँमा छन्, होइन? अनि हामीलाई तीनटा निर्वाचन पनि सँगसँगै गर्नु छ माघ 7 2074 भित्र। तर स्थानीय निकायको पुनर्संरचनाको छलफल गर्दा नेपाली कङ्ग्रेस, एमाले र माओवादी मात्रै छलफल गर्छ। आइरनी होइन, एउटा संविधान संशोधनमा चाहिँ नि एमालेलाई उपेक्षा गरिरहेका छौँ, स्थानीय निकायको पुनर्संरचनाको सम्बन्धमा जब छलफल हुन्छ मधेसी मोर्चालाई उपेक्षा गरिरहेका छौँ। त्यसले के देखाउँछ भने कतै हामीहरू गलत बाटोतिर त हिँड्दै छैनौँ भन्ने देखाउँछ। त्यो डेन्जरस छ। अब रह्यो कुरा यहाँले जुन भन्नुभयो तीनटा निर्वाचनको कुरा गर्नुभयो, आयोगले पनि सायद यो मङ्सिर यो कार्तिक मसान्तभित्र रिपोर्ट्सहरू दिन्छ होला, होइन?
निर्वाचन आयोगले के भन्दैछ, हामीलाई 4 महिना समय लाग्छ भनेर भन्छ। अब चैत वैशाखभित्र हामीहरूले चुनाव गर्न सक्यौँ भने उत्तम हो, हैन, स्थानीय निकायको। होइन भने पनि हामीहरूले अब संविधानलाई डिफङ्क्ट बनाउनु त भएन, किन संविधानैमा हामीले कोर्या छौँ 7 माघ 2074 भित्र त कुनै न कुनै निर्वाचन हामीहरूले गर्नुपर्छ। प्रदेश म आउँदैछु, होइन, अर्को उपाय छैन हामीलाई।
कुनै न कुनै भने के स्थानीय नगर्ने, प्रदेशको नगर्ने अनि एकैचोटि संसदको गरेर फेस टेप गर्ने के?
अगर हामीहरूले स्थानीय गर्न सक्यौँ भने त्यो बेस्ट, तिनटै गर्न सक्यौँ भने त उत्तम भइगयो, बेस्ट एकदम, त्योभन्दा राम्रो केही पनि हुँदैन। त्यो गर्न सकेनौँ भने पनि स्थानीय निकाय मात्रै भए पनि गर्नु पर्यो। तर म के देखिराखेको छैन भने आयोगले अहिलेसम्म पनि मधेसमा गइकन, कोर मधेस भन्छौँ नि, सप्तरीदेखि पर्सासम्ममा गएर उहाँहरूले छलफल गर्न सक्ने आँट गर्न सक्नु भएको छैन। आँटै भन्छु म, गर्न सक्नु भएको छैन, होइन
छलफल गर्न सक्नु भएको छैन, चुनाव हुने के कल्पना गर्ने?
हो कि होइन? मधेसमा अब मधेसलाई बाइपास गरिकन स्थानीय निकायको निर्वाचन गर्नु भनेको राजा ज्ञानेन्द्रले जुन चुनावहरू गराउनु भयो त्यस्तै हुने हो। पहाडमा होला, बेतुक्को हुन्छ, त्यसले धेरै अप्ठ्यारा सृजनाहरू गर्छन्, होइन?
तुक हुँदैन, बेतुकको हुनेछ।
अब स्थानीय निकायको कुरामा मधेसी मोर्चालाई उपेक्षा गरिरहेका छौँ एकातिर, र संविधान संशोधन गर्नलाई एमाले तयार भयो भने त्यसपछि प्रक्रिया अगाडि बढ्न सक्छ। तर अहिले पनि हिजोको अलिकति इन बिट्विन the lines अखबारहरू पढ्दाखेरि संविधान संशोधनमा त्यतिको माने सीमाङ्कनको इस्युमा त्यतिको एमाले अहिले आइसकेका छैन, तर सकारात्मक छ भन्छु म। त उपाय के छ त? एउटा माने संविधान बचाउनको निम्ति पनि हामीहरूले प्रतिनिधि सभाको भए पनि निर्वाचन गर्नुपर्ने जरुरी छ। 165 जनाको प्रतिनिधि सभाको निर्वाचन, 240 होइन, 165को। त्यसको लागि क्षेत्र निर्धारण आयोग बनाएर अगाडि बढ्नुपर्छ। अर्को उपाय म त देख्दिनँ।
तर त्यो समग्रमा पार्लियामेन्ट त हुने भएन, किनभने लोकलको समेत माथिल्लो तल्लो दुवै छ।
होइन, त्यो त बुझेँ, त्यसलाई पनि हामीहरूले संशोधन गर्न सक्नुपर्छ, एक पटकको लागि भनेर गर्न सकिन्छ, पहिले पनि गरे हो हामीहरूले। तर के छ भने तपाईँ संविधानलाई नै निष्क्रिय पारिदिने कि केही न केही संविधान कार्यान्वयन भइरहेको छ है भनेर देखाउनको निम्ति पनि त्यो जरुरी छ। स्थानीय निकायको निर्वाचन भयो भने त राम्रो भयो, तिनटै निर्वाचन भयो भने राम्रो भयो, भएन भने के गर्नु छ भन्दाखेरि यो एउटा विकल्प छ भनेर हो।
डाक्टर साहब, अनि चुनाव चाहिँ कसले गराउने नि? जस्तो म्यादी सरकार भन्छ नि होइन, 9 महिना प्रचण्डजीले चलाउने, 9 महिना शेरबहादुरजीले चलाउने, पहिले सहमति त्यस्तो भएको छ भनेर भनिन्छ। स्थानीय निकायको निर्वाचन अर्थात् एउटा निर्वाचन प्रचण्डजीले कुनै हालतमा गर्ने अनि अर्को निर्वाचन, दुईटा निर्वाचन चाहिँ शेरबहादुरजीको नेतृत्वमा अर्थात् काङ्ग्रेसको नेतृत्वमा गर्ने भन्ने त्यस्तो खालको सहमति थियो। तर लोकल इलेक्सन यथास्थिति विकास भएको घटनाक्रम हेर्दा स्थानीय निकायको निर्वाचन हुन सक्ने छाँटकाँट छैन। त्यसो नहुँदा त फेरि प्रचण्डजीकै नेतृत्वमा फेरि चुनाव हुने स्थितितर्फ उन्मुख हुने त होइन। बाँकी त्यो आगामी जुन 18 महिना प्रचण्डजीले खाने, यदि काङ्ग्रेससँग गडबड गडबड भयो भने यसो अहिले यसो हेर्दा काहीँ न काहीँ ओलीजी र प्रचण्डजीको तालमेल, त्यो मादलको तालमेल छ नि, त्यसै गरेर टकटक टकटक मिल्न खोजे जस्तो देखिन्छ।
होइन
काहीँ न काहीँ हामी समीप छौँ भन्ने पनि फेरि कतै पोलिटिक्सले अर्को ढङ्गको गति त्यतातर्फ उन्मुख हुन खोजे त होइन।
होइन, अब नेपाली कङ्ग्रेस र माओवादीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यो अन्डरस्ट्यान्डिङ रिटर्न पनि छ, we have to clear, written पनि छ। त्यो निर्वाचन र निर्वाचन गराउन नसकेको खण्डमा उहाँले छोड्ने भन्ने नै छ, त्यो क्लियर हुनु पर्यो हामी अब
त्यही समयभित्र 9 महिनाभित्रै।
त्यही भित्रै। अब यो के हो भने यो त राजनीति हो, म छोड्दिनँ भनेर भन्नुभयो भने के हुन्छ, होइन?
अब यसै मैले थपिदिएँ है, हो मैले त्यही भने काहीँ गडबड आयो भने एमाले होइन हामी प्रचण्डजीलाई बरु हामी समर्थन दिनुहुन्छ भन्यो भने के गर्ने त?
अब त्यो त मैले भने होइन, त्यो हुन सक्छ, होइन,
वामदेवजी त्यसमा कसिएर जिम्मेवारी सहित लाग्नु भएको छ भने सुनिन्छ।
सुनिन्छ, होइन? त्यो छ भने अब त्यो त राजनीति भनेको के हो भने विश्वासमा आधारित हुन्छ। जस्तो एमाले सुशील कोइरालाले धोका दियो भनेर भन्नुभयो, दिया छ भने हामीलाई त थाहा छैन, गरेको भने विश्वास सुशील दाले तोड्नुभयो भन्ने भयो। प्रचण्डजीलाई ओलीजीले विश्वासघात गर्नुभयो भन्ने छ प्रचण्डजीको हिसाबमा। अब प्रचण्डजीले शेरवाजीलाई गर्नुहुन्छ, यो त चलिरहन्छ यस्तो त, यो दुनियाँको रीति हो, राजनीतिमा हुन्छ यस्तो।
डाक्टर साहब, नेपालको राजनीतिमा नि तपाईहरुले लोकतन्त्र ल्याउनुभयो, तपाईहरुले प्रजातन्त्र ल्याउनुभयो, काङ्ग्रेसले अगुवाई गर्यो, ठुलो परिवर्तन भयो। तर राजपाट त तपाईहरुको हातबाट गएछ नि त। यसो मैले प्रारम्भमा नि बताएँ नि, राष्ट्र प्रमुख, उपप्रमुख, प्रधानमन्त्री, एक्जिक्युटिभ अथोरिटी अनि पार्लियामेन्ट सबैमा त गोलमा गएछ।
होइन, तपाईँले भनेको कुरा
काङ्ग्रेस त कहाँ छ कहाँ छ।
अलिकति तपाईँले भनेको कुरा हामी बाटो त बिराएका होइनौँ होइन, तर नेपाली कङ्ग्रेस कतै कतै चुकेको चाहिँ नि छ। त्यसै हेर्दाखेरि एज ए इन्डिभिजुअल भन्दाखेरि या नेपाली कङ्ग्रेसको एउटा क्याडरको हिसाबले भन्दाखेरि कतै कतै हामीहरू कम्युनिस्टहरूको पछि पछि लागिरहेको देखिन्छ, त्यो त सही हो।
यसमा रिथिङ्क गर्न सक्ने अवस्थामा काङ्ग्रेस कुनै समय प्रवेश गर्छ?
होइन, अब यो कस्तो रहेछ भने तपाईँको it all depends upon leaders, जसको हातमा बागडोर हुन्छ उहाँको नेतृत्वमा अगाडि बढ्छ नि त कुराहरू, होइन?
अब म काङ्ग्रेसको आन्तरिक राजनीतिमा आएँ। यहाँले बागडोर भन्नुभयो, बागडोर त तपाईँहरूको एज अ नेपाली काङ्ग्रेसको मैले बुझेसम्म कोइराला परिवारको नेतृत्व निरन्तर कायम रहेको यो विषयहरू त यहाँ हाँस्दै हुनुहुन्छ। तर अब तपाईँहरूको हातबाट त बागडोर त गएछ नि त, बागडोर त फुस्किहाल्छ।
कि होइन, सुन्नु, त्यसरी हेर्नुभयो भने
किनभने यसो होलमा तपाईँहरूका भातृ संस्था, भगिनी संस्था, अनेकौं विभिन्न खाले सहयोगी संस्थाहरू पनि अब शेरबहादुरले गौरव गर्नुभयो, हामीले कब्जै गऱ्यौँ भनेर भन्नुभयो। तपाईँहरू काहीँ न काहीँ तपाईँहरू जुन समयमा जसरी प्रवेश गरिरहनु भएको छ हेर्दाखेरि पार्टीभित्रै तपाईँहरू कता कता निरीह भएको, निर्णायक हैसियत गुमाएको देखिन थाल्यो के
होइन जीवरामजी, त्यो होइन। शेरबाजी बलियो हुनुभयो होला पार्टीभित्र, तर तपाईँले अघि पटक पटक भनिराख्नु भएको छ नेपाली कङ्ग्रेस खै त, नेपाली कङ्ग्रेस स्ट्रङ हुन सकेन नि त। इन्डिभिजुअल बलियो भएर हुँदैन रहेछ नि त, पार्टी बलियो हुनु पर्यो। पार्टी बलियो गर्नलाई सभापतिले आफ्नो दायरालाई फराकिलो बनाउनु पर्यो, त्यो उहाँले सकिरहनु भएको छैन। उहाँ त्यो सानो ग्रुपमा हिँडिरहनु भएको छ, सानो ग्रुपकोमा रमाइरहनु भएको छ, त्यसले बिगारिरहेका हो नि। नत्र नेपाली कङ्ग्रेस अहिले एक ढिक्का भइदियो भने कसले छुन सक्छ? एमाले के गर्न सक्छ? माओवादीले के गर्न सक्छ? मधेसी मोर्चाले के गर्न सक्छ? हामी we will do it. जस्तो हरेक इस्युमा, संविधान कार्यान्वयन गर्ने इस्युमा यो हो, ल आऊ अगाडि हामी गर्छौँ भनेर भन्नुपर्ने नि त नेपाली कङ्ग्रेसले। किन भएन भन्दाखेरि शेरबाजी बलियो हुनुभयो एज ए सभापति, होइन? भने तपाईँले ग्रुपको कुरा गर्नुभयो नि, तर पार्टी त साँगुरो भयो नि त,
हो। यो पार्टीमा एज अ काङ्ग्रेस हुनुपर्ने यो गुट उपगुट किन भयो? डाक्टर शेखर कोइराला सबभन्दा बढ्ता मत ल्याएको यो महाधिवेशनमा पार्टीको सेन्ट्रल कमिटी मेम्बरमा सबभन्दा बढ्ता मत, अर्थात् पार्टीभित्र तपाईँ लोकप्रिय व्यक्ति।
होइन?
त्यहाँ अरूको यसो हेर्नुहोस् त, शेरबहादुरजी एउटा गुट चलाइरहनु भएको छ, रामचन्द्र पौडेलजीको पनि हामी कुरा सुन्छौँ, कृष्ण सिटौलाजीको पनि देखियो, खुमबहादुरजीको पनि देखियो, प्रकाश मानसिंह पनि सानो गुट लिएर हिँडिरहनु भएको छ किनभने गणेश मानजीको छोरा, अनि तपाईँको भाइ शशाङ्क पनि सानो गुट लिएर। किन यस्तो थाहा हुन्छ भने यो मन्त्री जो भयो यो चाहिँ कोबाट आएको रहेछ भनेको फल्नाको गुटको क्या त, शशाङ्कको अथवा प्रकाश मानको अथवा कृष्ण सिटौलाको अथवा खुमबहादुरको, शेरबहादुरको ग्रुपको भनेर भनिन्छ। डाक्टर शेखर कोइरालालाई चाहिँ मैले यसमा लपेटेको छैन। त एज अ होलमा हेर्दा नेपाली काङ्ग्रेस काङ्ग्रेस रहेनछ के, गुट उपगुटको शिकार भयो। देशको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नै यस्तो छ भने अनि मुलुक हाँकिन्छ कसरी, चल्छ कसरी डाक्टर साहब?
होइन, अप्ठ्यारो त्यही त पर्यो त, समस्या यहीँ पर्यो। तपाईँले जुन कुरा उठाउँदै हुनुहुन्छ नि, इन्डिभिजुअल स्ट्रङ भए, इन्डिभिजुअल स्ट्रङ भएर पार्टी अर्गनाइजेसन स्ट्रङ हुँदैन रहेछ नि त, पार्टी स्ट्रङ हुँदैन रहेछ भन्ने कुरा त अब देखियो नि त। जबसम्म सभापतिले इनिसिएट गरिकन, इनिसिएसन सभापतिबाटै सुरु हुनुपर्छ, पार्टीको सभापतिबाट। सभापतिजीले सबैलाई समेटेर हिँड्न सक्ने वातावरण क्रिएट गर्नु पर्यो, होइन? म त कुनै ग्रुपमा छैन, म विश्वास पनि गर्दिनँ ग्रुपमा। यही मन्त्रीहरूको कुरा गर्नुभयो, मन्त्री बनाउने क्रममा मैले दुइटै नेतालाई गएर भनेको थिएँ, तपाईँहरू बस्नुहोस्, जसलाई बनाउने बनाउनुहोस्, हामीलाई सरोकार छैन, तर सडकमा तपाईँहरूले जसरी उछालिरहनु भएको छ यो गुट र उपगुट नगर्नुहोस् भनेर भन्ने व्यक्ति म हो। दुइटै नेता कहाँ गइकन, शेरबाजीका पनि रामचन्द्रजीका पनि, है एक। र मैले एउटा उदाहरण पनि दिएँ। 56 सालमा जब किसुनजी प्राइम मिनिस्टर हुनुभयो, सांसदहरू त गिरिजाप्रसाद कोइरालासित थिए, होइन? गिरिजाप्रसाद कोइरालालाई धेरै काउँ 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 गर्न थाले, मलाई मन्त्री बनाइदिनु, मलाई राज्य मन्त्री, कसैले सहायक मन्त्री, जे जे भन्यो होला। गिरिजाबाबु जानुभयो किसुनजी कहाँ, जे गर्नुभयो 5-7वटा नाम दिनुभयो होला, दिनु भएन होला, जे गर्नुभयो। बाहिर आएर के भन्नुभयो भने प्राइम मिनिस्टरको प्रेरोगेटिभ हो, उहाँले जे गर्नु छ हामीले मान्नुपर्छ भनेर हिँड्नुभयो। गिरिजाबाबुको मान्छे पनि परे, सक्यो कुरा। यही गर्नुहोस् भनेर भनेको थिएँ मैले, तर उहाँहरू गुटमा रमाएपछि त गर्नु चाहिँ के त? मैले सरसल्लाह गर्दै नगर्ने, लिँदै नलिने, यसलाई चाहिँ नि उहाँहरूले अर्कै ढङ्गले सोच्न थाल्नुपछि त गाह्रो हुन्छ नि त।
अब यसो हेर्दा नि अब कसरी अघि बढ्ला त? किनभने एउटा प्रजातान्त्रिक पार्टीको यो अभि
होइन, एउटा कुरा के छ भने नेपाली कङ्ग्रेसमा जागरुकता आइरहेको छ। म त जिल्ला जिल्ला घुमिरहेको छु हेर्नुहोस् होइन। अहिले तपाईँको भर्खरै पनि म तिहारभन्दा ठिक पहिले भनौँ न, लक्ष्मी पूजाभन्दा ठिक पहिले म 5वटा जिल्ला घुमेर आएँ पश्चिमाञ्चलको। जागरुक भइरहेका छन् मान्छेहरू, आजित भइसके यो ग्रुप गुटबाट। फेरि डेमोक्रेसीमा, डेमोक्रेटिक पार्टिजहरूमा अलिअलि हुन्छ, त्यसलाई पनि हामीहरूले अन्यथा भन्न हुँदैन। तर यो त कस्तो भयो भने तपाईँको गुटको राजनीतिले अगाडि बढाइरहेको छ क्या।
होइन, पार्टी विधान त पार्टी सभापतिले त्यो पदाधिकारीको चयन पनि 2 महिनाभित्र सालाखाला गर्ने खालको व्यवस्था
होइन, विधान त खैर सभापतिजीले विधान मिचिसक्नुभयो होइन, होइन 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 सुन्नुहोस् न, सभापतिजीले विधान मिचिसक्नुभयो भन्ने कुरा त पदाधिकारी बनाउनु भएन, अहिलेसम्म विभाग बनाउनु भएन होइन।
हो। अनि जब सभापति नै विधान अनुसार चल्दैन भने त्यो पार्टी चल्छ कसरी त?
यही इस्युलाई लिएर उहाँले सुशील कोइरालाजी जब सभापति हुनुभएको थियो एक वर्षसम्म लडाइँ लड्नुभयो।
अब तपाईँहरूको भूमिका के त?
अब होइन, हामी त बोल्दै सुन्नुहोस् न,
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँ सबभन्दा बढ्ता मत प्राप्त गर्ने नेपाली काङ्ग्रेसको त्यो व्यक्ति, तपाईँ जिम्मेवारीमा पनि हुनुहुन्न, भूमिका शून्य हुनुहुन्छ, अब गर्नुहुन्छ के बताइदिनुहोस् त?
होइन होइन, म नेपाली कङ्ग्रेसको एउटा क्याडरको हैसियतले जिल्ला जिल्ला गएर यो भइरहेको छ भनेर त बताउँछु, बताइरहेको छु। त्यसले पार्टीलाई सुदृढीकरण गर्छ, इम्प्रुभ गर्छ। म गुट बनाउन गएको होइन जिल्लामा, नेपाली कङ्ग्रेस बन्नुहोस् भनेर गइरहेको छु। That is important.
दुनियाँ संसार के भन्दैछ भने नेपालमा लोकतन्त्र अर्थात् प्रजातन्त्र, रिपब्लिक, गणतन्त्र स्थापना भयो, तर त्यसमा नायकत्व माओवादीको छ। बडा हास्यास्पद जस्तो देखिन्छ। कम्युनिस्टहरूको उपस्थिति पार्लियामेन्टमा 60 भन्दा बढी छ।
62%।
अनि तपाईँहरूको जुन मन्त्री अहिले हुनुहुन्छ नि त्यो माओवादीको नेतृत्वमा, त्यो मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ? तपाईँ एउटा नेता भएको नाताले मैले यो विषय उठान गरेँ, किन जनतामा बडा नैराश्यता र बडा आक्रोश जन्ने अवस्था छ।
अब हेर्नुहोस्, मन्त्रीहरूको
कुनै पनि बेला त्यो आक्रोश उठ्यो भने त्यसले ल्याउने परिणामको बारेमा तपाईँहरूले सोच्नु भएको छ?
होइन, मन्त्रीजीहरूको पर्फर्मेन्सको बारेमा म एउटा कुरा मात्रै भनौँ है।
प्लिज।
प्रधानमन्त्रीजी राजकीय भ्रमणमा भारत जानुभयो। भारतमा जाँदाखेरि नेपालमा मोस्ट वान्टेड पर्सन भनिकन प्रहरी प्रशासनका 9 जना वरिष्ठ प्रहरीहरू हताहत भएको, विभत्स हिंसा भएको व्यक्तिलाई उहाँले ओपनली भेट्नुभयो
चौधरी, समथिङ चौधरी
होइन। र त्यसको भोलिपल्ट या पर्सिपल्ट या त्यही दिन हाम्रो गृहमन्त्रीजीले मुद्दा फिर्ता लिन्छु उहाँहरूको भनेर भन्नुहुन्छ। अब यो सरकारको अराजकता हो कि होइन? मेरो त्यति मात्रै हो। मन्त्रीजीहरूको बारेमा मैले भन्नुपर्दा योभन्दा धेरै मैले भन्ने के पनि छैन मलाई।
डाक्टर साहब, अब बताइदिनुहोस् त, एउटा प्रजातान्त्रिक देशमा यो अराजकता, यहाँले सबै धेरै विषय उठान गर्नुभएको छ, सुप्रिम कोर्टको विषय उठान गर्नुभयो, एनजिओ आइएनजिओको प्रोग्राममा देशका राष्ट्र प्रमुख गएको विषय उठान गर्नुभयो, प्रहरीका प्रमुखलाई हटाउने तारतम्यका बारेमा कुरा गर्नुभयो र संवैधानिक अङ्ग उप आक्रमणको कुरा गर्नु। एज अ होल टोटल प्रजातान्त्रिक संरचनालाई ध्वस्त बनाउने ढङ्गले नेपालमा गतिविधि भइरहेछ, चाहे त्यो बाह्य तागतले होस् या आन्तरिक भन्ने यस्तो अर्थ लाग्छ। यो प्रजातन्त्र कसरी सस्टेन गर्छ, कसरी अघि बढ्न सक्छ, अब बताइदिनुहोस्।
होइन, त्यसमा मैले भने नि, यसमा लिडरसिपहरूकै काम हुन्छ। हेर्नुहोस्, हरेक तपाईँको सरकार प्रमुखको काम हुन्छ, तपाईँको संवैधानिक निकायहरूमा भएका व्यक्तिहरू जो सिनियर मोस्ट हुनुहुन्छ उहाँहरूको रेस्पोन्सिबिलिटीमा आउँछ। त्यस्तै व्यक्तिहरूलाई चुन्नु पऱ्यो नि त। चुन्दाखेरि चाहिँ नि गलत गलत व्यक्तिहरूलाई चुनिदिने, अनि एक्सपेक्ट चाहिँ नि तपाईँ राम्रो काम हुन्छ भनेर त हुँदैन नि। तेस्रो र मोस्ट इम्पोर्टेन्ट is राजनीतिक दलका सभापति या अध्यक्षहरू इम्पोर्टेन्ट, माने तिन चारवटा दलहरू सिनियर राजनीतिक दलका, उहाँहरूमा भर पर्छ यो कुराहरू, डेमोक्रेसीलाई कसरी लग्ने, अगाडि बढाउने भन्ने कुरा। र मलाई चिन्ता कहाँ लागेको छ भने we don't discuss this things among ourselves, माने पार्टीभित्र पनि र अरू पार्टीहरूसित पनि हामी के छलफल गर्छौँ भने साना मान्छेहरूले कुन मन्त्रालय पाउने होइन, ठुला नेताहरूले चाहिँ नि प्रधानमन्त्री म कहिले हुन्छु भन्ने, या मेरा मान्छे कसरी मैले अख्तियारमा लगौँला या यसमा लगौँला या सुप्रिम कोर्टमा ल्याउँला भन्ने त्यो समस्याले गाँजिएको छ।
अर्थात् समग्रमा राजपाट र साधन स्रोतमाथि कसरी कब्जा गर्ने भन्ने मानसिकताबाट मात्र ग्रसित छ।
अब त्यसलाई जसरी भन्नुहोस् माने त्यो अप्ठ्यारोपन त्यो छ।
डाक्टर साहब, म अब मधेसको विषय अनि त्यसपछि नेपाल भारत सम्बन्धबारे म यहाँको ध्यान केन्द्रित गर्छु है। मधेस केन्द्रित दलका नेताहरू हामी छठसम्म मात्रै कुर्छौँ, छठसम्म पनि पारा ल्याएन यो शासक पक्षले भने हामीलाई ढाँटेको हो भन्ने हामी त्यस्तो सिद्ध हुनेछ, तत्पश्चात हामी आन्दोलनमा जान्छौँ, यो हाम्रो बाध्यात्मक हुनेछ भनेर भन्न थालेका छन्। एमाले ए खै कहाँ कहाँ कुन कुन कोठामा कसले के के तमसुक गरेका छन्, त्यो तमसुक मान्न हामी त्यो किनाराका साँची बन्न बाध्य छैनौँ भनेर एमालेको नेतृत्व पङ्क्ति भन्दैछ। संविधान संशोधन हुने त्यति सहज छाँटकाँट छैन। यो मधेसलाई सम्बोधन नगरेसम्म राजनीतिक समाधानतर्फ उन्मुख हुँदैन भन्ने यहाँले आशय व्यक्त गर्नुभयो। त्यो सँगसँगै जोडिएको नेपाल भारत सम्बन्ध र भारतले बारम्बार 2072 मा जुन जारी भएको संविधान छ त्यो संविधान उप सहमति भन्ने भाषा प्रयोग गरे देखिन्छ र हाम्रा प्रधानमन्त्रीले त्यहाँ भारतका प्रधानमन्त्री सामुन्ने पनि कमिटमेन्ट गरेको सुनियो, देखियो। अर्थात् छिमेकी देशको पनि यो संविधान संशोधनको विषय एजेन्डा, छिमेकी देशको समेत एजेन्डामा उहाँले प्रवेश गराइदिनु प्रधानमन्त्रीले, त्यो घटना त्यस्तो देखिन्छ। अब बताइदिनुहोस् त यो कसरी सुल्टेला र कसरी अनुकूल होला र नेपाल भारत बीचको सम्बन्ध र आन्तरिक राजनीति समाधान कसरी सम्भव छ?
हेर्नुहोस्, एउटा त अहिले भर्खरै भारतको सम्मानित राष्ट्रपति नेपाल भ्रमणबाट फर्किनु भएको छ होइन। अब धेरै चर्चा परिचर्चा पनि आएको छ, केही वृत्तमा चाहिँ नि उहाँले पोलिटिसाइज गर्नुभयो भन्ने पनि छ, केही वृत्तमा चाहिँ नि छैन भन्ने पनि छ। यो एउटा पाटो भयो। दोस्रो के छ भने उहाँले जे बोल्नुभएको छ, उहाँ त तपाईँको कन्स्टिट्युसनल हेड हो, उहाँले जे बोल्नुभएको छ त्यो भारत सरकारको हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
आधिकारिक धारणा पक्का
मैले त त्यो बुझ्या हो। यो कुरालाई हामीहरूले र अर्को कुरा के आइरहेका छन्, उहाँले किन नेताहरूलाई भेट्नुभयो भन्ने पनि छ। अब उहाँ राष्ट्रपति बन्नुभन्दा पहिले धेरै पहिलेदेखि 12 बुँदे सम्झौताभन्दा पहिलेदेखि नै नेपालसित चिर परिचित र नेपालका नेताहरूलाई नामैबाट चिन्ने, नामै बोलाउन सक्ने व्यक्तिको रूपमा भएपछि उहाँले शिष्टाचार भेट गर्नु त्यसलाई म अन्यथा भन्दिनँ होइन। र उहाँले जे पनि बोल्नुभयो, त्यो इन्डिया फाउन्डेसनको उसमा बोल्नुभयो या तपाईँको नागरिक अभिनन्दनको बेलामा बोल्नुभयो, जहाँ जे बोल्नुभयो त्यो सबै भारत सरकारले नै भनेको कुराहरू उहाँले बोल्नुहुन्छ। त्यो इन्डियामा त्यति चाहिने गरिमा राख्छन्, यहाँ नेपाल जस्तो छैन, त्यो गरिमा चाहिने राखेका हुन्छ। एक त्यसलाई उछाल्न चाहिने हामीले हुँदैन होइन। दोस्रो कुरा, भारत मात्रै होइन, चीनले पनि के भन्यो भने गोवामा हाम्रो प्रधानमन्त्री जाँदाखेरि उहाँबाटै आएको हो, तिमीहरूले इन्टरनल युनिटी मेन्टेन गर्नुपर्छ है, राख्नुपर्छ। आन्तरिक एकता भनेपछि त त्यही हो नि त।
आन्तरिक एकताको
भनेपछि अलमोस्ट म त के देखिरहेको छु भने भारतले भनेको आफ्नो ल्याङ्ग्वेज र चीनले भनेको आफ्नो ल्याङ्ग्वेज, खालि त्यो एकै ठाउँमा उभ्याएर हेर्नु भने त एउटै कुरा जस्तो त देखिन्छ नि, सबैलाई समेटेर हिँड भने जस्तै त हो नि होइन। आन्तरिक एकता भने पनि त्यही हो। र तपाईँको इन्डियाको राष्ट्रपतिजीले यहाँ आएर भन्नुभयो सबैलाई समेटेर हिँड भनेर भन्नुभयो, अलमोस्ट त्यसको ल्याङ्ग्वेज फरक होला तर कुरा एउटै हो जस्तो लाग्छ मलाई। अब हामीहरूले संविधान संशोधन नगरिकन हुँदैन भनेर मैले अघि भने होइन, माने देश अराजकतातिर जान्छ। त्यसमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा, राप्रपा नेपाल, जो जो दलहरू छौँ हामी, अलिकति we have to be flexible. त्यो फ्लेक्सिबिलिटी मधेसी मोर्चाले पनि देखाउनुपर्छ, यही हुन्छ भनेर भन्न पाउँदैनन् मधेसी मोर्चाले पनि, होइन? र त्यो फ्लेक्सिबिलिटी देखाउनुपर्छ, बी it in सीमाङ्कन, be it in language, be it in माने भाषाको कुरा छ या नागरिकताको कुरा छ या तपाईँको राष्ट्रसभामा प्रतिनिधित्वको कुरा छ। यो विषयहरूलाई बसेर छलफल गरेर निकाल्ने हो, किनभने यो इन्टरनल म्याटर हो नेपालको। हामीहरूले चाहिँ नि कसरी हेर्दो रहेछौँ भने मधेसको समस्या भन्ने बित्तिकै, तराईको समस्या भन्ने बित्तिकै भारतको आँखाले हेरिदिन्छौँ, त्यो होइन। We can do it भनेर हामीले त विश्वलाई देखाउनु पऱ्यो नि त, हामी सक्छौँ भनेर देखाउनु पऱ्यो नि। त्यो हामीमा क्षमता विकसित भएको छैन त भन्दिनँ म, क्षमता छ, त्यत्रो त्यत्रो आन्दोलन गऱ्यौँ, त्यत्रो लडाइँ लड्यौँ, होइन, गणतन्त्र ल्यायौँ, तर सानो पेटी इन्ट्रेस्टको लागि हामीहरू धर्म रहिरहेका छौँ भन्ने लाग्छ।
तर फेरि पनि कता कता यो विषयलाई सम्बोधन होला कि नहोला भन्ने बारेमा कन्फ्युजन छ। तपाईँको एजम्पसन मैले विश्लेषण मात्रै सुन्न चाहेँ, के सम्बोधन होला यो विषय र अनुकूल होला भन्ने खोजेँ।
अब हेर्नुहोस्, हिजोको जुन सकारात्मक वार्ता सकारात्मकतिर गएको देखेँ प्रचण्डजी र ओलीजीको, होइन, त्यसले मूर्त रूप लिन थाल्यो भने अगाडि आउला, सकारात्मक हिसाबले हिँड्छ, होइन भने चाहिँ अप्ठ्यारो परिस्थिति आउँछ।
राजनीतिमा नि राजनीति सम्भावनाको खेल हो, कुनै पनि चिज सम्भव छ, कोही स्थायी शत्रु र मित्र हुँदैन राजनीतिमा भनेर भनिन्छ। यो प्रचण्डजी र ओलीजीको अलिअलि समीप भएको देख्दा कतै तपाईँलाई त्यस्तो लाग्दैन? राजनीति अलिकति अर्को ढङ्गले जाने प्रयत्न त हुन लागेको छैन, फेरि काङ्ग्रेस अपोजिसनमा प्रवेश गर्ने त होइन भन्ने?
होइन, त्यो हुन सक्दैन भनेर त म भन्दिनँ, त्यो सम्भव छ, त्यो सम्भवलाई हामीले आकलन गरेर अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेस अपोजिसनमा बस्दाखेरि के पहाड टुट्ने होइन, खस्ने होइन, के हुने होइन, के फरक पर्छ? हामी आफ्नो डेमोक्रेसीको लागि लडिरहेका हुन्छौँ। तर नेपाली कङ्ग्रेसले पनि के सोच्नुपर्छ भने म होइन, नेसन फर्स्ट भन्ने सोच्नुपर्छ। पहिले मेरो जिम्मेवारी नेसनप्रति हो भन्ने सबै नेपालीले हामीले सोच्न सक्यौँ भने मात्रै हुन्छ यो कुरा।
एक समय यहाँले बोल्नु भएको थियो कि अपोजिसन बिनाको पार्लियामेन्टमा अपोजिसन बिनाको सरकारको हामी कल्पना गर्दैनौँ, अर्थात् ठुलो पार्टी, दुईटा ठुला पार्टी यो स्ट्यान्डमा काङ्ग्रेस कायम छ होइन?
अहिले पनि भन्दैछु म, अहिले पनि म त कायम छु। अब काङ्ग्रेसको सभापतिजीहरूले के गर्नुहुन्छ थाहा छैन।
काङ्ग्रेसको सभापति त जानुभएको छ गोवातिर, उहाँ अर्को भेटे फेरि यो दौड्या दौडै यो चाहिँ बारम्बार नायक हाम्रा देशका नेताहरूको यो दौडा दौड चाहिँ के डाक्टर साहब, यो फेरि गोवा जानुभयो शेरबहादुरजी
खै अब पहिलेदेखि नै अब किन जानुभयो थाहा छैन, होइन? यो इन्डिया फाउन्डेसनैको प्रोग्राममा जानुभएको, यहाँ जुन प्रोग्राम भएको थियो त्यसैको प्रोग्राममा जानुभएको। अब त्यसले नेपालमा त अर्थ राखिहाल्छ नि, किनभने संविधान संशोधन गर्ने कुरा छ, लोकमानजीको इस्यु छ, अरू इस्युहरू छ, यो सबै कुरा फेरि त्यहाँ गएर ठेकिन्छ। नगएको भए राम्रो हुन्थ्यो,
नगएको भए राम्रो, त्यो प्राथमिकतामा तर शेरबहादुरजीको पर्यो।
उहाँको प्राथमिकतामा पऱ्यो सभापतिजीको।
तपाईँको विचारमा नि अब हामी यस्तो ठाउँमा प्रवेश गऱ्यौँ, नेपालको राजनीति गर्ने अगुवाहरू, म डाक्टर शेखर कोइरालालाई मैले यसमा लपेटिरहेको छैन, मानिसहरूमा कता कता नैराश्यता र वितृष्णा, त्यो प्राप्त उपलब्धि संविधान हामीले ल्यायौँ एकदम ठुलो कुरा भनेर जो मानिस जो नेतृत्व पङ्क्ति भनिरहेछ, जनतामा नैराश्यता छ, गरिबी छ, बडा चपेटामा पिल्सिएका छन् मानिस। अनि यो भूकम्प पीडित लगभग 18-19 महिना भयो, त्यही यथास्थितिमै छ। अनि पहिलेको सरकारले गर्न सकेन भने दोस्रो आयो, दोस्रोले सकेन भने तेस्रो आयो, तेस्रो आउँदा पनि त्यही अवस्थामा छ। ए डाक्टर साहब बताइदिनुहोस् त, यो यथास्थिति हेर्दा नि यो थेगी खान्छन् भन्ने त अर्थै लाग्दैन त। यो जुन नेतृत्वको जुन कुरा छ नि, काहीँ जुन जसरी नेतृत्व जसरी ड्राइभ गरिरहेछ, मानिसमा यत्रो वितृष्णा छ, आक्रोश छ, अनि ठुल्ठुलो कुरा नेताहरूको सुन्नुपर्छ।
होइन, होइन तपाईँले जुन भन्नु यो बडा इन्ट्रेस्टिङ छ। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ बताउँ। भूकम्प पीडित डिस्ट्रिक्ट्सहरू जाँदाखेरि त्यहाँको समस्याहरूसित बुझ्दाखेरि उनीहरूलाई लोकमान प्रकरणमा के भइरहेको छ भने मतलब पनि छैन। उनीहरूलाई छाना चाहिएको छ, बस्ने ठाउँ चाहिएको छ, होइन? तपाईँको म अहिले पश्चिमाञ्चलको 5वटा जिल्ला गएँ, उनीहरू के भन्छन्, संविधान कार्यान्वयन हुन्छ कि हुँदैन, स्थानीय पुनर्संरचना कसरी गर्नुहुन्छ तपाईँहरू, होइन? यहाँ पुल लगाइदिनुहोस्, हामीलाई पुल चाहियो, झुलुङ्गे पुल चाहियो या ब्रिज चाहियो, सडक चाहियो, पिचु हुनु पर्यो। 5वटा डिस्ट्रिक्टमा मैले लोकमान प्रकरणको बारेमा आफ्ना विचार राख्दा कसैले इन्ट्रेस्ट छैन, यो काठमाडौँको मान्छेहरूको मात्रै इन्ट्रेस्ट।
विकास र राजनीतिक स्थिरता।
राजनीतिक स्थिरता उनीहरूले खोजेका छन्, चुनाव गराउनु पर्यो र उनीहरू संविधान निर्वाचनको चुनाव पनि होइन, सब यो संसदको चुनाव पनि होइन, उनीहरू स्थानीय निकायको चुनाव खोज्दैछन्। त्यो जानुपर्ने रहेछ, गाउँ गएर बुझेपछि मात्रै थाहा हुँदो रहेछ। यो काठमाडौँमा बसेर मात्रै सबै कुरा हुन्छ भन्ने जुन हामीले सोच बनाएका छौँ त्यो गलत रहेछ नि त।
अब के हुन्छ त त्यो सचिएर त्यो एउटा जस्तो यहाँले संविधान कार्यान्वयनको जो कुरा गर्नुभयो नि त, के संविधान कार्यान्वयन हुने दिशातर्फ उन्मुख छ त हाम्रो नेपालको राजनीति?
होइन, अब हेर्नुहोस्, एउटा कुरा गुड सेन्स प्रिभेल गर्छ जस्तो लाग्छ मलाई त नेताहरूमा। सबै नेताहरू भनेको नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा, खास गरिकन यो चारवटाकै प्रब्लम हो अहिले। चारवटा पोलिटिकल पार्टिजहरूमा गुड सेन्स प्रिभेल गर्छ, not because of anything. नेपाललाई स्थिर बनाएन भने नेपाल अराजकतातिर जान्छ भनेर अघि हामीले धेरै लामो छलफल गरिसक्यौँ। त्यो बुझ्या हुनुहुन्छ उहाँहरूले, नबुझेको होइन है, तर आफ्नो आफ्नो सेल्फ इन्ट्रेस्टले पनि कति कामहरू गरिरहेका हुन्छ। धेरै कुराहरू यसमा जुन कुराहरू गरे त्यसमा सेल्फ इन्ट्रेस्टले पनि भएको होला। त्यो कुरालाई बुझेर हामीहरूले अगाडि बढाउनु पर्ने हुन्छ। त्यो बुझ्नुभयो, गुड सेन्स प्रिभेल गर्छ भन्ने म चाहिँ विश्वस्त छु। यत्रो आन्दोलन गरेर यत्रो रिपब्लिकन सिस्टम हामीले ल्याएका छौँ, त्यसलाई त्यसै उहाँहरूले खेर फाल्न दिनुहुन्छ जस्तो चाहिँ नै लाग्दैन। होला बाह्य शक्ति, अन्तर्राष्ट्रिय इन्टरनल शक्तिहरू यसमा चलखेल भइरहेकोस्, नेपाल अस्थिर भइरहेकोस्, हामीहरू चलखेल गर्न पाइरहौँ भन्ने होला। तर जब हामीहरूले संविधानमा निर्वाचन हामीहरूले गर्न सक्यौँ, स्थानीय निकायको निर्वाचन या तिनटै निर्वाचन या स्थानीय निकायको निर्वाचन अर इभन संसदको निर्वाचन मात्रै गर्न सक्यौँ भने त्यो शक्तिहरू, राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरू जो यहाँ खेल्न खोजिरहेका छन् परास्त हुन्छन् नि। त्यति त बुझ्या होलान् हाम्रा नेताहरूले, होइन?
आश गरौँ होइन, यहाँले पनि आश गर्नुभयो।
बुझ्नुभएको होला, बुझ्नुभएको होला।
तर डाक्टर साहब, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि म दुईटा विषय चाहिँ मैले उठाउन चाहेँ। नम्बर 1, नेपाल यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश, पृथ्वीनारायण शाहकालीन 250 वर्षदेखि हामी सार्वभौम छौँ, एकीकृत छ नेपाल। तर यो पछिल्लो समयमा 18-20 वर्षदेखि नेपालमा भारतका बाहेक अन्य ठुला नायक नेताहरू, राष्ट्र प्रमुख, सरकार प्रमुखहरू यो देशमा आएको उदाहरण रहेनछ। यसको मानिस कतिपय कूटनीतिक वृत्तका मानिसहरू के अर्थ लगाउन थालेका छन् भने नेपाल भन्ने देशलाई त्यो अलग्गै चक्षुले हेर्नु जरुरी छैन, छिमेकी देशको नजरले त्यसको पाकेटमा हामीले राखिदियौँ, त्यहीँबाट हेर्दा भइहाल्छ भन्ने रूपमा बुझ्न थाले। हामीले त्यो खालको भूमिका निर्वाह गर्न सकेनौँ, वाहियात गफ मात्रै हाम्रो नेतृत्व पङ्क्ति गरिरहेछ भन्ने दृष्टिकोण बन्न थाल्यो नि डाक्टर साहब। यो त मैले अलिकति गम्भीर रूपमै उठाएको, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, एउटा त के छ भने नेपाल, एउटा कुरा हामीले बुझ्न जरुरी छ, नेपालको जुन यो सामरिक महत्त्वको देश हो, जियो स्ट्राटेजिक लोकेसनमा छ, दुईटा ठुला छिमेकीहरू छन् जसको इकोनोमिक ग्रोथ पनि एउटा त वर्ल्डकै फर्स्ट हुन थालिसक्यो होइन, उत्तरी देश, अर्को पनि एकदम माने अगाडि बढाइ छ।
उत्तरी देश लगभग यो संसारको जनसङ्ख्याको 35-37% जनसङ्ख्या चाहिँ यो हाम्रो दुई छिमेकी देशमा रहेछ।
अब र अर्को इन्ट्रेस्टिङ के भइरहेको छ भने वर्ल्ड is changing होइन, र त्यो चेन्ज 70-80 वर्षदेखिको उसमा वर्ल्ड चेन्ज भएर के भइरहेको छ भने एसियन सेन्चुरी बनेर गइरहेको छ। अब यो 21st century is the century for Asia भन्ने कन्सेप्टबाट गइरहेको छ। दुईटा ठुला देशको आफ्नो राइभलरी पनि छ, कम्पिटिसन भन्छ नि त्यो पनि छ, सामरिक उ पनि छ, रिजनल र इन्टरनेसनलमा आफ्नो प्रभुत्व जमाउने पनि उहाँहरूको छ।
प्रतिस्पर्धा र नेतृत्वमा कब्जा गर्ने
दुइटै इकोनोमिकमा पनि फेरि 100 बिलियनसम्म पुग्न थालिसक्यो उहाँहरूको होइन। त त्यो कुरालाई हामीहरूले ध्यान दिएर नेपालले हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो नि, म पटक पटक यो भनिरहेको छु, नेपाललाई हेर्ने दृष्टिकोण छिमेकीबाट नहेर, नेपाललाई तिमीहरू आफ्नै चस्माले हेर भन्ने म चाहिँ पटक पटक विदेशी मित्रहरूलाई पनि भनिरहेको छु। किन नेपालको सामरिक महत्त्वको छ देश, यसमा धेरै चलखेलहरू भइरहेका छन् त, यो त जगजाहेर छ।
हुन्छ पनि, वर्ल्डको हो, यो वर्ल्डको प्र्याक्टिस हो। र मैले अघि भने एसियन सेन्चुरी बन्दैछ, 21st century, त्यसमा नेपालले दुईटा छिमेकीबाट कसरी फाइदा लिने भन्ने मात्रै हामीहरूले हेर्नु पर्यो, not more than that. हामी त्यहाँ दुईटालाई मिलाइदिन्छौँ भनेर कोसिस गऱ्यौँ भने हामी will be a failure. It's not a bridge or whatever you call, it's a Nepal, how we can नेपाललाई कसरी अगाडि बढाउँछ दुईटा देशलाई म्यानेज गरिकन, म्यानेज नभनौँ तपाईँको ब्यालेन्स गरेर, सन्तुलन गरेर अगाडि कसरी जान सक्छौँ, त्यो मात्रै हो हामीहरूले गर्ने।
डाक्टर साहब, यहाँसँग मेरो अरू विषय केही उठान गर्नु थियो तर समयले साथ दिएन, सरी। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता, निर्वाचित सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।